माइकल फराडे प्रसिद्ध वैज्ञानिक माइकल फराडे जन्म 22 सेप्टेम्बर 1791 इङ्ल्यान्ड नेबिङटन भन्ने ठाउँमा भएको थियो। माइकल फराडेको निधन सन् 1867 अगस्त 25मा भएको हो। उनले विद्यालय शिक्षा हासिल गरेका थिएनन्। माइकल फराडेले डेभीको साथमा भौतिकशास्त्र र रसायनशास्त्रको अध्ययन गरेका थिए। माइकल फराडेलाई सम्झँदा प्रिन्सिपिया अफ एक्सपेरिमेन्ट, विद्युतका पिता, बेन्जिन, श्वास रोक्ने क्लोरिन ग्यास, विद्युत विच्छेदनको सिद्धान्त, क्यापासिटर। यिनी गरिब भएकै कारण 13 वर्षकै उमेरमा पुस्तक तथा स्टेसनरी पसलमा नोकरी सुरु गरेका थिए। प्रिन्सेस अफ एक्सपेरिमेन्टका रूपमा समेत लिइन्छ। विद्युतका पिता भनिने वैज्ञानिक र माइकल फराडे हुन्। विद्युतका पिता भनिने वैज्ञानिक नै माइकल फराडे हुन्। माइकल फराडेले विद्युत जेनेरेटर सन् 1831मा आविष्कार गरेका हुन्। माइकल फराडेले पानी तान्ने मेसिनको आविष्कार सन् 1830मा गरेका हुन्। ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको प्रतिपादन गरेका। यो सिद्धान्त अनुसार कुनै पनि सर्किटमा चुम्बकीय क्षेत्र वा शक्ति परिवर्तनशील भएमा त्यो परिवर्तनको मात्रा विद्युतमा परिणत हुन्छ। बेलायती महारानीले फराडेलाई दिएको भवन ह्याम्पटन कोर्ट हो। यिनका मुख्य आविष्कारकहरू निम्नानुसार छन्। विद्युत जेनेरेटरको आविष्कारक, मोटरहरूमा प्रयोग हुने रासायनिक पदार्थबाट बनाइएको भोल्टाइक सेल, श्वास रोक्ने क्लोरिन ग्यास, बेन्जिनको सन् 1825तिर, सन् 1840तिर चिम्नीको आविष्कारक, विद्युत विच्छेदनको सिद्धान्त प्रतिपादन, विभिन्न यन्त्रहरूमा प्रयोग हुने क्यापासिटरको आविष्कार गरेका थिए। चार्ल्स डार्विन जन्म सन् 1809 फेब्रुअरी 12मा इङ्ल्यान्डमा भएको थियो। क्याम्ब्रिज विश्वविद्यालयबाट विद्यावारिधि गरेका थिए। चिकित्साशास्त्रतर्फ भर्ना गरिदिए तापनि यिनको रुचि त्यता नहुँदा वनस्पतिशास्त्र पढ्न सुरु गरी विकासवादी सिद्धान्तको प्रतिपादन गरेका थिए। चार्ल्स डार्विनलाई सम्झिनुपर्दा अत्याधिक सन्तान उत्पादन गर्ने क्षमता, बाँच्नका लागि सङ्घर्ष, सक्षम नै मान्छे, प्रकृति चयनको सिद्धान्त, प्रवृत्ति र वंशज, नयाँ जातिको उत्पत्ति। यिनले प्राकृतिक छनौटको सिद्धान्त, उत्परिवर्तनको सिद्धान्त जस्ता सिद्धान्तहरूको प्रतिपादन गरेका थिए। थ्योरी अफ इभोल्युसन यिनकै सिद्धान्त हो। इभोल्युसन यिनकै सिद्धान्त हो। यिनले HMIS Beagle जहाजमा बसेर विश्व भ्रमण गरेका थिए। एगल जहाजमा बसेर विश्व भ्रमण गरेका थिए। यिनले ग्यालापागोस टापुमा बसी जीवको अध्ययन गरेका थिए। यिनका सहयोगी वैज्ञानिक अल्फ्रेड रसेल थिए। मानिसको पुर्खा बाँदर नै हो भनी ठोकुवा गर्ने वैज्ञानिक चाहिँ चार्ल्स डार्विन हुन्। सर्भाइभल अफ the fittest पनि यिनकै सिद्धान्त हो। डार्विनको सर्भाइभल अफ the fittest सिद्धान्त माल्थसको जनसङ्ख्या सिद्धान्तसँग नजिक मानिन्छ। 1859मा Origin of the Species by Natural Selection विश्व प्रख्यात पुस्तक प्रकाशन गरे। 1871मा Descent of Man पुस्तक लेखेका थिए। सन् 1842मा 42 अप्रिल 19मा मृत्यु भएको थियो। उत्परिवर्तनको सिद्धान्त भन्नाले लुई पाश्चर जन्म 27 डिसेम्बर 1822मा फ्रान्समा भएको थियो। उनी संसारभर प्रसिद्ध रसायन विज्ञको रूपमा चिनिन्छन्। रोगहरूका कारण र रोकथामका योगदानका लागि उनको नाम स्मरणीय छ। यिनलाई सूक्ष्म जीवशास्त्रका पिता पनि भनिन्छ। उनका 5 सन्तानमध्ये 3 सन्तानहरूको सरुवा रोगकै कारण मृत्यु भएपश्चात खोपको आविष्कार गर्नतर्फ लागि परेका थिए। लुई पाश्चरलाई सम्झँदा घाउ पाक्ने कारण ब्याक्टेरिया, ठेउला, रेबिज र क्षयरोग विरुद्धको खोप, त्यसैगरी फर्मेन्टेसन थ्योरी र पास्चराइजेसन रेशम किराको रोगको नियन्त्रण, घाउ पाक्ने कारण ब्याक्टेरिया भएको तथ्य पत्ता लगाएका थिए। यिनले पाश्चराइजेसन पद्धतिको विकास गरेका थिए। रेशम किराको रोगको नियन्त्रण समेत गर्ने विधि पत्ता लगाएका थिए। ठेउला, रेबिज र क्षयरोग विरुद्धका खोपहरूको विकास गरेका थिए। 1885मा 9 वर्षीय एक बालकमाथि रेबिजको खोप परीक्षण गरेका थिए। यस कार्यमा सफल प्राप्त गरे पश्चात उनले यो खोपको व्यावसायीकरण गरेका थिए। फर्मेन्टेसन थ्योरीमा पनि यिनकै then रहेको थियो। खाद्य पदार्थ सुरक्षित राख्ने उपाय पत्ता लगाएका थिए। हाइड्रोफोबिया विरुद्धको उपचार विधि पनि यिनले नै पत्ता लगाएका थिए। यिनको मृत्यु सन् 1895 सेप्टेम्बर 28मा भएको थियो। प्रसिद्ध वैज्ञानिक थोमस अल्भा एडिसन जन्म सन् 1847 फेब्रुअरी 11मा अमेरिकामा भएको थियो। वैज्ञानिकहरूका पनि वैज्ञानिक भनी चिनिने थोमस अल्भा एडिसन हुन्। करिब 1093वटा जति वस्तुको आविष्कार गरेका 1093वटा जति वस्तुको आविष्कार गरेका थिए। 7 वर्षको उमेरमा पढ्नका लागि स्कुल भर्ना गरिएको थियो, तर पढाइमा प्रगति नगरेपछि विद्यालयबाट 3 महिनामै निष्कासन गरिएका थिए। थोमस अल्भा एडिसनलाई सम्झँदा वैज्ञानिकहरूका पनि वैज्ञानिक भनिन्छ। करिब 1093 आविष्कारक, आफ्नै नाम आफै भुल्ने वैज्ञानिक, आविष्कारका पिता। सन् 1904मा भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार, ग्रामोफोन, विद्युत बल्ब, चलचित्र camera, projector, mimeograph, Remington typewriter, loud speaker, hello शब्दको प्रयोगकर्ता हुन्। 10 वर्षको उमेरमा रेलभित्र पत्रिका बेच्ने काम गरेका थिए। रेलभित्र नै पत्रिका छाप्ने काम समेत हुने गर्दथ्यो। रेलभित्र छापिएको प्रथम पत्रिका the grand trunk Herald थियो। कान नसुन्ने तथा आफ्नै नाम आफै भुल्ने वैज्ञानिक पनि भनिन्छ। ग्रामोफोन, विद्युत बल्ब, चलचित्र camera, projector, mimeograph, Remington typewriter, loud speaker आदि जस्ता आविष्कार गरेका थिए। टेलिफोनबाट हेलो शब्दको प्रथम पटक प्रयोग गर्ने व्यक्ति यी नै थिए। Genius is 1% inspiration and 99% perspiration भन्ने वैज्ञानिक हुन्। Wizard of the Menlo Park भन्ने गरिन्थ्यो। आविष्कारका पिता भनेर चिनिन्छ। सन् 1904मा भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार प्राप्त गरेका थिए। यिनको मृत्यु सन् 1931 अक्टोबर 18मा भएको थियो।